नमस्कार, यहाँहरू सम्पूर्णलाई हामी नेपाली युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। सधैँ चाहिँ आज पनि केही विशेष खबर लिएर तपाईहरुमाझ उपस्थित भइसकेको जानकारी गराउँदछु। प्रधानमन्त्री ओली र समकक्षी मोदीबीच हैदराबाद हाउसमा भेटघाट जारी भएको छ। भारतीय भ्रमणमा रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय समकक्षी नरेन्द्र मोदीसँग भेट गरेका छन्। नयाँ दिल्ली हैदराबाद हाउसमा दुई प्रधानमन्त्री बीच एक्लै एक्लै भेटवार्ता सुरु भएको हो। यो भेटवार्तापछि दुवै देशका प्रतिनिधिमण्डलबीच वार्ता हुनेछ। सो वार्तामा भ्रमणका क्रममा हुने सम्झौता र समझदारीको टुङ्गो लाग्नेछ। दुवै प्रधानमन्त्रीले संयुक्त पत्रकार सम्मेलन मार्फत सम्झौताबारे समझदारीको सार्वजनिक गर्नेछन्। यसअघि कार्यक्रममा समावेश नभए पनि प्रधानमन्त्री ओली र मोदीबीच शुक्रबार साँझ भेट भएको थियो। त्यसैगरी भारतीय राष्ट्रपतिसँग प्रधानमन्त्री ओलीको भेटवार्ता। प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय राष्ट्रपति रामनाथ कोविन्दसँग भेटवार्ता गरेका छन्। राष्ट्रपति कोविन्दसँग करिब 20 मिनट भेटवार्ता भएको प्रधानमन्त्री प्रेस सल्लाहकार कुन्दन आर्यलले जानकारी दिए। आर्यलका अनुसार शनिबार बिहान 10 बजे भारतको भेटवार्ता निर्वाचनपछिको नेपालको राजनीतिक घटनाक्रम, विकास र समृद्धि, बाढी नियन्त्रण, क्रस बोर्डर क्राइम जस्ता विषय कुराकानी भएको थियो। प्रधानमन्त्री ओलीले नेपालमा संघीयता लागू हुने चरणमा रहेको तथा निर्वाचनपछि संविधान कार्यान्वयनमा गइसकेको र बलियो सरकारले गठनसँगै नेपालको विकास र समृद्धि मुख्य प्राथमिकतामा रहेको राष्ट्रपति कोविन्दलाई जानकारी गराएका थिए। त्यसैगरी दुई प्रधानमन्त्रीले भारतको राजनीति। त्यसैगरी प्रधानमन्त्री ओलीलाई दिल्लीमा गार्ड अफ अनर। प्रधानमन्त्री केपी शर्मा ओलीलाई भारतको राजधानी नयाँ दिल्लीमा गार्ड अफ अनरबाट सम्मानित गरिएको छ। सम्मानपछि बोल्दै प्रधानमन्त्री ओलीले नेपाल र भारत बीचको सदैौंदेखिको सम्बन्ध अझै सुदृढ भएको बताए। उनले छिमेकी बीचको सम्बन्ध नवीकरण गरिरहनुपर्ने बताउँदै आफू त्यसैका लागि भारत आएको पनि बताए। आफ्नो सम्मानमा भारतले दिएको सम्मानपछि पत्रकारसँग कुरा गर्दै प्रधानमन्त्रीले दक्षिण एसियाली क्षेत्रको गरिबी निवारणमा सहकार्य गर्नुपर्ने बताए। जनताको जीवनस्तर उकास्न मिलेर काम गर्नुपर्ने बताउँदै ओलीले सरकार र जीवनस्तरमा विद्यमान दुई देशबीचको मित्रवत सम्बन्ध विकास र विस्तारमा योगदान पुर्याउन आफू भारत भ्रमण आएको बताए। भ्रमणका अवसरमा भारत सरकार र निजी क्षेत्रसँग छलफल भइरहेको बताउँदै उनले आफ्नो भ्रमण फलदायक हुने विश्वास व्यक्त गरे। भारतको राष्ट्रपति भवनमा आयोजित विशेष समारोहमा भारत सरकारका तर्फबाट प्रधानमन्त्री ओलीलाई सम्मान दिएको हो। सो अवसरमा प्रधानमन्त्री ओलीलाई उनका समकक्षी नरेन्द्र मोदीले स्वागत गरेका थिए। सम्मान दिँदा नेपाल र भारतका राष्ट्रिय धुन बजाइएको पनि थियो। पेट्रोलियम पाइपको शिलान्यास। भारतको राजकीय भ्रमणमा रहेका प्रधानमन्त्री ओली दुई प्रधानमन्त्रीले भारतको राजधानी दिल्लीमा भूमि पूजा गरेर पाइपलाइन परियोजनाको शिलान्यास गर्न लागेका हुन्। भारतबाट नेपालमा पेट्रोलियम प्रदान आदि आपूर्ति गर्न बिहारको मोतीपुरदेखि बाराको अमलेशगञ्जसम्म पाइपलाइन निर्माण गर्न लागेको हो। इन्डियन आयल कर्पोरेसन र नेपाल आयल निगमले सार्वजनिक गरेको कार्यक्रमको विवरणमा भारतको बिहार स्थित मोतिहारीमा उक्त परियोजनाको शिलान्यास गरिने र दुई देश बीचका प्रधानमन्त्रीले उक्त कार्यक्रमको अवलोकन गर्ने उल्लेख छ। उच्च स्रोतका अनुसार आज अपराह्न 12:15 उक्त पेट्रोलियम पाइपलाइनको प्रधानमन्त्री ओली र मोदीले संयुक्त रूपमा शिलान्यास गर्दैछन्। 69 किलोमिटर दूरीको पाइपलाइनबाट प्रति वर्ष 20 लाख टन पेट्रोलियम पदार्थ आपूर्ति गर्न सकिने जनाइएको छ। पेट्रोलियम पाइपलाइन नेपालको राष्ट्रिय गौरव योजनामा पछिल्लो 1.5 वर्षअघि सूचीकृत गरिएको थियो। भारतबाट सोझै नेपालको अमलेशगञ्जसम्मको डिपोसम्म कुनै अवरोध बिना नै इन्धन ओसार्न यो पाइपलाइन निर्माण गर्न लागि हो। भारतको रक्सौल स्थित नेपाल भारत सीमादेखि अमलेशगञ्ज डिपोसम्मको कुल दूरी 26.6 किलोमिटर छ। यहाँ दूरीमा पाइपलाइन ओछ्याउने कार्यतालिका पनि बनिसकेको छ। उक्त पाइपलाइनबाट प्रति घण्टा 2 लाख लिटर इन्धन अमलेशगञ्जको डिपोमा खसाल्ने लक्ष्य रहेको छ। कुल खपतको 70% इन्धन रक्सौल नाकाबाटै आयात हुन्छ। पाइपलाइन निर्माण, ढुवानी र जनशक्तिमा खर्च हुने करिब वार्षिक 1 अर्ब रुपैयाँ निगमलाई सोझै जोगिने नाफा हुने जनाएको छ। यसले गर्दा केही थोरै भए पनि इन्धनको मूल्य घट्ने सम्भावना रहेको छ। यसैगरी यस्तै खबर पाउनको लागि हामी नेपाली न्युजलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। तबसम्मको लागि तपाईँहरू माझबाट बिदा माग्न चाहन्छु। म रोहन बिसी, धन्यवाद।